रबि लामिछानेको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको थियो?
सुन्नु न, त्यो रबि
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
म तपाईँलाई पुलिसले गरे होला, पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो?
पुलिसले पुर्याइयो, अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
पुलिसलाई।
बादाबाजी लैलै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। डोजर चल्यो बस्तीमा, मन्त्री मण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै, बालेन हाँस्यो मुसुक्कै, रासोपा गर्छ म्याउ म्याउ, रासोपा गर्छ म्याउ म्याउ, जनता भन्छ उछिट्यो।
प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन, बुझिहाल्नु, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन, त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन, त्यो चाहिँ हुँदैन।
गरिबका आवाज त बहाना हो मेरो, प्रधानमन्त्री बन्ने चाहना हो मेरो। हर्क हर्क साम्पाङ राई, म कहिले सुध्रिन्न साला।
सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त? श्रम संस्कृति पार्टी सपनामा कि विपना?
अहिले बालेन आउँदाखेरि त मलाई त खाएको बच्चौ।
मजाले
तिन यो रोटी चार पाँचवटा बढी खान्छ।
के को कम्फर्टेबल?
माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दैन।
अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहीँभित्र सबै कुरा हुन्छ त्यहाँ। अब अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो।
24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ, अनि त्यो बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त?
मेरो खराब पानी छ, मेरो खराब। अन्त सबैको साझा हो नि।
एउटा माओ भाग्ने कुरोमा फिल्म पनि बनाइदिने हो भने
तिमी चाहिँ नजिस्कन यस्तो।
खालि श्रमदान श्रमदान भन्छन् हेर त हर्के।
यति घुस्याएको हुन्छ त हुँदैन नि। त्यस कारणले बालेनको झोले महा झोले म।
बालेनको
महा दुईटा झोला।
किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुव राई, बुझिराख्नु।
यदि बाँदरको समस्या समाधान गर्न सक्नुभयो भने ध्रुव राई प्रधानमन्त्री पक्का।
होइन।
Are you comedy me?
प्रतिपक्षको भूमिका तपाईँलाई कस्तो लागेको छ?
प्रतिपक्ष नै होइन नि त्यो, बहुला पक्ष।
टिचर हो, सभामुखको पनि टिचर हो, सबैको टिचर हो, सदनको टिचर हो।
यही शब्दले त मैले पागल भन्ने शब्द उनलाई पनि थपिदिया हो नि।
हर्के नाम सुनेर हवलदार सम्झिस, हवलदार होइन रे, पागल हो म पागल।
हो कि तपाईँहरूसँग जनतै छैनन्, तपाईँहरूको धरातल नै छैन, एकता चाहिँ कसको लागि?
कहिले यो कुरा गर्दै हुनुहुन्छ?
अहिलेको समय हेर्नुहोस् त, तपाईँहरूको उपस्थिति कति छ सदनमा?
यो देश कसरी जोगाउने होला? अब मैले जोगाएर त जोगिन्न, अब यो मेरो कुरा कसले सुन्ने भयो र भनेर भुट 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 हुन्थ्यो।
वर्तमान सरकार देशभित्र युवा
बुढीमा हेर सदनमा पनि त्यसरी खाएको छोचोको मान्छेलाई दिनु पर्दैन।
भन्दा कम छैन त म।
70 वर्षको जेनजी होइन, 30 वर्षको।
यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन, कसैका कपाल यसरी पाटा मुडेका छन्।
बँदेल र बाँदरको कुरा आयो के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र?
के हो?
हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम।
182 सिट है कति छ क्या तिनीहरूको, अब तिनले मागेका छैन, भोट हाल्ने होला तिनी हुन्। अब त्यो चाहिँ नि अर्कै पार्टीकोले मागेर कहीँ हुन्छ? यिनले बालेन शाहले पेल दिनुपर्छ यस्तालाई।
यो माटोमा यस्ता गडौलाहरू पनि छन्। यही माटोमा तपाईँले बिहान बेलुका के खानु भएको छ? यही माटोमा उत्पादन भएको तरकारी सागसब्जी खानु भएको छ, धान चाख्नुहोस् न, देशको माया छ भने चाख्नु यो माटोमा भगवान्।
A few moments later.
कसरी चलेको छ श्रम संस्कृति पार्टी भन्नु त ल?
त्यस्तै केआरबाट चलेका छन्, हल्ली खल्ली गरेका छन्, ढुङ्गा यसो ढुङ्गा माटो बोके जस्तो गर्छन्, आधी घन्टा बोकुन्जेल आधी घन्टा भिडियो बनाउन्जेल अगाडि देखाउँछन्, त्यहाँबाट भिडियो डाउन क्यामेरा डाउन भएपछि कुल्याम ठोकेर भाग्छन्। त्यही हो।
कुरा खस्रा मिठा, रोटी चिल्ला मिठा। राम्ररी खतिवडाजी, प्रश्न सजिलो सोधोस् भनेर फुर्काउनु भएको त होइन नि?
मलाई तपाईँले सोध्ने प्रश्न मलाई सजिलो र अप्ठ्यारो भन्ने के हुन्छ र?
पानीको व्यवस्था गर्नुपर्छ कि पछि फेरि पसिना छुट्ला।
यो आउँदो स्थानीय चुनावमा श्रम संस्कृतिले मात्रै जित्नुपर्छ है। विकास हेर्नुहोस्, विकास हामी कस्तो गर्छ, विकास हेर्नुहोस्, विकास हामी कस्तो गर्छ।
तपाईँहरूको गाली नै मेरो प्रेरणाको स्रोत हो। तपाईँहरूको दैनिक दिन दिने ज्यान मार्ने धम्की नै मेरो जिउने आधार हो। धन्यवाद। अस्ति मैले सदनमा आकस्मिक टाइममा बोलेको कुरालाई लिएर सामाजिक सञ्जालभरि गाली गलोच थुप्रै गरिएको छ। सभामुख महोदय, विषयभन्दा बाहिर जान सक्छ।
बाहिर गइसक्यो मान्य सदस्य, विषयभन्दा बाहिर गइसक्यो।
भोलि हाम्रो सरकार होला हुँदैन।